जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। आज म तपाईँलाई बताउने छु समस्यालाई झिझो मान्नुहोस् जरदेखि हटाउनको लागि। आमेन। अब तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर तुरुन्तै गरिहाल्नु होला। जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु जति सक्नुहुन्छ तपाईँले, ताकि धेरैजनाले सुन्न सक्नुभएको होस्। आमेन। आउनुहोस्, हामी बिहानीको प्रार्थनालाई सुरु गरौँ अनि वचनतिर हामी जानेछौँ। अनि मैले भनिहालेँ अघि नै, समस्यालाई झिझो मान्नुहोस् जरदेखि मेटाउनको लागि। हालेलुया। आज धेरै जस्तो विश्वासीको जीवनमा अब थाहा भएकै कुरा हो, अब हुने नै मेन समस्या नै हो, होइन? अब समस्या नभएका त कमै हुन्छन्, केही न केही केही न केही केही न केही केही न केही आइरहेको हुन्छ क्या अल्झाउनलाई। अनि यो कुरा चाहिँ एक दुई दिनको होइन, यो प्रोसेस चाहिँ नर्मली तपाईँको सधैँ जस्तो भइरहेको हुन्छ। कहिले के, कहिले के, कहिले के, कहिले के, कहिले के, है, केही न केही केही न केहीले तपाईँलाई चाहिँ अताउने अथवा सताउने अथवा चाहिँ कमजोर बनाउने काम चाहिँ गरिरहेको हुन्छ। किनभने समस्या जब आउँछ मान्छे चाहिँ आत्तिन्छ, गर्ने के अब, कसरी छुटकारा पाउने, कसरी निस्कने भनेर। तर एउटा कुरा आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले समस्यालाई चाहिँ झिझो मान्न जरुरी छ। अब जब प्रेरितको पुस्तक हामी 16 अध्याय पढ्छौँ, त्यहाँनिर के छ भन्नुहुन्छ भने पावल र सिलास चाहिँ परमेश्वरको प्रचार गर्दै हिँडिरहन्थे। त्यही बेला के भयो भन्नुहुन्छ भने एउटा जोखना हेर्ने स्त्री चाहिँ अब पावल र सिलासको पछि पछि हिँडी। ओ यिनीहरू त जिउँदो परमेश्वरको छोराछोरी हुन्, जिउँदो परमेश्वरको पुत्र हुन्, यिनीहरू त जिउँदो परमेश्वरको यो हुन् त्यो हुन् भनेर चाहिँ दुष्ट आत्मा चढेर कराएर हिँडेको हिँडेको थियो। धेरै दिनसम्म त्यसले त्यस्तो गरिरह्यो। पछिल्लोतिरबाट पावलले चाहिँ रिस उठेर झिझो मानेर, ए दुष्ट आत्मा त्यसको शरीरबाट निस्की भनेर झिझो मानेर भन्छन् क्या। जब झिझो मानेर भन्छन् नि, त्यसपछि त्यहाँनिर उसलाई तुरुन्तै छुटकारा हुन्छ। त दुष्ट आत्मा त केटीको शरीरलाई छोडेर जान्छ। मेरो प्रियहरू, मैले भन्न खोजेको यहाँनिर तपाईँ पनि आफ्नो समस्या देखेर झिझो मान्नुहोस्। ह्याट सेनामा काँडा आयो समस्या निस्के अधिकार दिँदा गरेर तपाईँले चाहिँ झिझो मान्ने काम चाहिँ गर्नुपर्छ। आमेन। जब तपाईँले झिझो मान्नुहुन्छ आफ्नो समस्यालाई, घृणा गर्नुहुन्छ समस्यालाई, थुक्नुहुन्छ समस्यालाई, थुक्क तपाईँ समस्यालाई तरिकाले झिझो मान्ने काम गर्नुहुन्छ नि, अलिकति तपाईँको जीवनमा चाहिँ यो तपाईँले सुरुवात गर्नुपर्छ। जब झिझो मान्ने काम गर्नुहुन्छ, समस्यालाई देखेर, रोगलाई देखेर, अनि तपाईँको बात अडचन दुःख कष्ट जे पनि छ देखेर तपाईँले चाहिँ झिझो मान्नुपर्छ। अब जब झिझो मान्ने काम गर्नुहुन्छ त्यो समस्या तपाईँसँग टिक्न सक्दैन। त्यो त पावलले चाहिँ झिझो मानेको छ नि त समस्यालाई देखेर, है झिझो मान्दैनन् धेरै जस्तोले। समस्यालाई झिझो मान्ने काम हामीले गर्नुपर्छ, ताकि तपाईँको त्यो समस्या तपाईँलाई छोडेर टकटकाइदिने क्या, होइन? यसैले भन्नु नि चेलाहरूलाई के भन्नुभयो, जाओ गएर प्रचार गर, मेरो नाममा भूत निकालो, दुष्ट आत्मालाई निकालो, बिमारीलाई निको पारो, है सबै जाओ जाओ। तर जो जसले मेरो सुसमाचार सुन्दैन, सहरबाट बाहिर निस्किने बेला त्यो धुलो त्यहीँ टकटकाएर सहर बाहिर टकटकाएर नि आओ। किन टकटकाओ भन्नुभयो? त्यही हो कुरा। त्यही म तपाईँलाई भन्न खोजेको यहाँनिर चाहिँ टकटकाइदिने काम गर्नु पऱ्यो, झिझो मान्ने काम गर्नु पऱ्यो, है। जस्तै मानिलिनु तपाईँको शरीरमा अब तपाईँ कतै जाँदै गर्दा तपाईँको कपडामा धुलै धुलो लाग्यो, तपाईँले त्यो धुलोलाई टकटकाउनुहुन्छ कि टकटकाउनुहुन्न? टकटकाउनुहुन्छ नि त। किन? त्यो धुलो, त्यो फोहोर हो, त्यो नराम्रो चिज हो, त्यसलाई तपाईँले टकटकाउनु पऱ्यो, हटाउनु पऱ्यो। ह्यात्तेरिका काँडा आचायो यार, काँडा आचायो यार भन्दै चाहिँ के गर्नुहुन्छ? टकटकाउनुहुन्छ। आमेन। त्यसरी नै टकटकाउने, समस्यालाई टकटकाइदिने, हेट काँडा आएको समस्या भेट, है। बिमार छ भने बिमारलाई टकटकाउने, भेट कहाँबाट यो अधिकार नभएको यो कुरो, कहाँबाट छिरो यो, हाँ भनेर चाहिँ त्यता खालका कुरा गरेर मेरो प्रियहरू टकटकाउने काम, झिझो मान्ने काम, घृणा गर्ने काम हामीले गर्नुपर्छ। यस्तो चिजले के हुन्छ भन्दा त्यो कुराहरू तपाईँको शरीरबाट निस्केर जान्छ। ए घाउ आएको छ नि त, घाउलाई कोटाएको कोटाइ कोटाएको कोटाइ भने त घाउ सन्चो हुन्छ? हुँदैन। त्यो त घाउलाई वास्तै नै गर्नुभयो भने है, लायो चोट ठिकै छ, लायो वास्तै गर्नु भएन भने तपाईँले हेर्नुभयो भने एक हप्तापछि त घाउ निको भइरहेको हुन्छ। तर त्यो एक हप्तासम्म तपाईँले कोटाएको कोटाइ कोटाएको कोटाइ कोटाएको कोटाइ के हुन्छ? निको हुँदैन। त्यही हो मेरो प्रियहरू।
त्यही कारण आज कोट्याउने काम नगर्नुहोस्, तर टकटकाउने काम गर्नुहोस्, झिझो मान्ने काम गर्नुहोस्। ए त्यता जा भनेर चाहिँ है। जब झिझो मान्नुहुन्छ छोडेर जान्छ, जब टकटकाउनुहुन्छ छोडेर जान्छ, निस्किन्छ। कति मान्छे त फेरि अब धुलै टाँसियो नि आयो के भएर टाँसियो त क्यारम यो जान्न अब भनेर तपाईँले एउटा कपडामा धुलो लागेको कपडालाई न टकटकाइन न धोइकन त जान्छ? जाँदैन। कुन मान्यो नि हिलो लाग्यो, अब टकटकाउनु भयो दाग गएन, धोइदिएपछि जान्छ कि जान्न? जान्छ नि त। त्यही नै हो वास्तवमा। तपाईँ आफैले जाँदैन समस्या खै नि हल हुन्न, अब कसैले पनि सक्दैनन्, अह बिमारी निको हुन्न, अब कसैले पनि सक्दैनन्, डक्टरले हात उचालिदियो अब के है। त्यसरी भन्नुभयो भने सकिन्छ। कुनै पनि मानिलिनुहोस् हिलो लाग्यो एउटा कपडामा, अथवा कपडामा हिलो लाग्यो, तपाईँले चाहिँ टकटकाउनु भयो, त्यो माटोहरू त गयो तल, तर दाग बस्यो, यसको मतलब त्यो जान्न होइन। डक्टरको काम पनि त्यही हो, उहाँले चाहिँ के गर्नुहुन्छ, टकटकाइदिनुहुन्छ। टकटकाउँदाखेरि कतिपटक जाँदैन अनि सम्भव अब यो निको हुँदैन, यो बिमार सम्भव छैन भनिदिनुहुन्छ। तर हाम्रो परमेश्वरले साबुन लाएर मजाले कपडा धोए जसरी तपाईँको बिमारलाई निकालेर फाल्न सक्नुहुन्छ त्यो दाग धब्बालाई। आमेन। त्यही कारण त मानिसको लागि असम्भव त परमेश्वरको लागि सम्भव। वचनले भनेको कुरा त्यही हो वास्तवमा। त्यो कारणले टकटकाउने काम चाहिँ गर्नुहोस्, हटाउने काम गर्नुहोस्, झिझो मान्ने काम गर्नुहोस्, ए निस्कितम भनेर चाहिँ त्यसलाई हामीले निकाल्न अति नै जरुरी छ मेरो प्रियहरू। जब तपाईँले यस्ता कामहरू गर्नुहुन्छ नि, यस्ता कामले गर्दा तपाईँको त्यो धुलोहरू जम्मै निस्केर जान्छ, तपाईँको बिमारी, तपाईँको रोग, तपाईँको समस्या, दुःख कष्ट जम्मै तपाईँले झिझो मान्न जरुरी छ, ताकि तपाईँको जीवनबाट ती कुराहरू निस्केर जान सकोस् भनेर। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। पोखरा न्यु रोडमा हाम्रो चर्च, तपाईँ आउने इच्छा छ भने शनिबार 10 बजे तपाईँ चर्चमा आइपुग्नु होला। पोखरामा चर्चमा तपाईँ आउन सक्नुहुन्छ। अनि तपाईँलाई थाहा छ पोखरा न्यु रोडमा हाम्रो चर्चमा चाहिँ अब हामीले यस कार्यक्रमहरू बेला बेला राख्ने गर्छौँ, हिलिङ क्रुसेडहरू भइरहेको हुन्छ होइन। कहिले कहिले चाहिँ के हुन्छ त्यो कारण तपाईँले बुझ्न सक्नुहुन्छ आएर के हो, कहिले हो, कसो हो होइन। फोन गरेर पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। सायद साउन 26 गते पनि हाम्रो योजना छ। अब ठुलो हिलिङ क्रुसेड त होइन, तर जस त्यो दिन चाहिँ प्रार्थना हामी गर्छौँ है। तपाईँहरू यदि आउनु इच्छा छ भने सम्पर्क गरेर आउन सक्नुहुन्छ। अनि पोखरामा हामीले जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही सहायता गर्ने इच्छा छ भने प्रभुको भवनको लागि सहायता गर्न सक्नुहुन्छ। अनि एउटा कुरा हमेसा याद राख्नु, जब हामीले प्रभुलाई दिन्छौँ हृदय खोलेर, त्यही पनि असल जमिन भन्ने खोजेको प्रभुको घर बनाउन लागेको छ। अनि यस्तो ठाउँमा जब हामीले चाहिँ दिन्छौँ प्रभुको लागि भनेर, अनि प्रभुले पनि हामीलाई हृदय खोलेर दिनुहुन्छ। आमेन। कतिपटक हामी चाहिँ के हुन्छ भन्दा एउटा असल जमिन हामीले पाउँछौँ बिउ छर्नको लागि, त्यहाँ बिउ छर्यौँ भने चाहिँ प्रशस्त मात्रामा चाहिँ हामीले फलफुलहरू अथवा जे पनि हामीले रोप्छौँ सागसब्जीहरू मस्त उम्रिन्छ अरे त्यहाँ भने थाहा पाउँदा थाहा पाउँदा पनि हामी कतिपटक छरिरहेको हुँदैनौँ। नछरेपछि के हुन्छ, हामी आफैलाई घाटा लाग्ने कुरा हो। त्यो कारणले प्रभुको लागि दियौँ वास्तवमा है, किनभने देऊ त तिमीलाई पनि दिइनेछ भन्छ वचनले लूका 6:38 मा। त्यही कारणले परमेश्वरलाई देऊ अनि परमेश्वरले पनि दिनुहुन्छ। आमेन। त्यही कारणले हृदय खोलेर प्रभुको भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले गर्न सक्नुहुन्छ। अनि सुनेर टोलाएर नबस्नु होला, यो एउटा मौका हो तपाईँको लागि। तपाईँले हृदय खोलेर जति सक्नुहुन्छ थोरै दिनु है, हामी गरौँ, किनभने थोपा थोपाले सागर बन्छ भने जस्तो हामी सबैजना मिलेर भयो भने सजिलो हुन्छ। त्यही कारण प्रार्थना गर्नुहोस् होस् सबैजनाले, अनि सहायता पनि गर्न सक्नुहुन्छ। सहायता गर्ने भने वाट्सएप नम्बर छ हाम्रो, त्यसैमा डाइरेक्ट फोन गर्दा पनि हुन्छ अथवा वाट्सएपमा कन्ट्याक्ट गर्दा पनि हुन्छ। डिस्क्रिप्सनमा नम्बर छ, नत्र भिडियोको लास्टतिर हेर्नु होला, नम्बर आउँछ, अनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जाउँ। सबैजना आँखा बन्द गरेर आफ्नो बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गर्छु। परमेश्वर पिता, म प्रार्थना गर्छु यस समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, हरेकको आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु राइट now त्यहाँको बिमारी निस्केर जाओस्। निस्की निस्की निस्की, छोड छोड छोड, भाग यीशुको नाममा, निस्की जा, तेरो कुनै अधिकार छैन, समस्याहरू जा यीशुको नाममा, चङ्गाई छुटकारा बोल्छु यीशु ख्रीष्टको नाममा, छोडो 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 छोडो, भाग यीशुको नाममा, free in the name of Jesus. चङ्गाई छुटकारा, चङ्गाई छुटकारा बोल्छु। रिगाना रबा जाओ, रिखाला रमन्दला रबा शाखा रबा, हातखुट्टा दुख्ने बिमारी भाग यीशुको नाममा, गोडा दुख्ने बिमारी भाग यीशुको नाममा, गुप्त अङ्गमा भएको बिमारीहरू भाग येशूको नाममा, घाँटीको समस्या, टन्सिलको बिमारीहरू भाग येशूको नाममा, ओ ज्वरो रुवा खोकीहरू भाग येशूको नाममा, टाउको दुख्ने बिमारीहरू जाओ येशूको नाममा, कपाल झर्ने समस्याहरू जाओ येशूको नाममा, बहिरोपनको आत्मा निस्की चल छोड भक येशूको नाममा। दाँतहरू दुख्ने झर्ने चल भक येशूको नाममा। जाओ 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 जाओ, कमान्ड गर्छु आज। ओ पेट दुख्ने बिमारीहरू जाओ, महिनावारी हुँदा पेट दुख्ने, ब्लडिङहरू बढी हुने हो, रगत बढी बग्ने, सेतो पानी बढी बग्ने, ढाड दुख्ने बिमारी भक येशूको नाममा। मुटुको बिमारी भक येशूको नाममा। किडनीले काम गरेको छैन, काम गर्न सुरु होस् आज येशूको नाममा। फोक्सको इन्फेक्सनहरू जाओ येशूको नाममा। ओ यसै समय कमान्ड गर्छु, निस्केर जा। निमोनियाका बिमारी, चिसोपनको आत्मा भक येशूको नाममा। हो रिखा न रागा दा रबा या मखना साका रबा। गुप्त अङ्गमा बिमारी भक येशूको नाममा। गर्भ बन्द छ, खुली जा बन्द गर्भहरू येशूको नाममा। छातीमा भएको दाग धब्बाहरू जे पनि छ भक येशूको नाममा। मुटुमा भएको समस्याहरू जाओ येशूको नाममा। ओ ब्रेन ट्युमर, ट्युमरका बिमारीहरू जाओ येशूको नाममा। कमान्ड गर्छु आज निस्केर जानको लागि येशू मसीहको सामर्थ्य नाउँमा। रेखा रागा न रबा मन्दा रबा। पसिना गनाउने बिमारी भाग येशूको नाउँमा आज। ओ ग्यास्ट्रिकको समस्या जाओ येशूको नाउँमा। अन्धोपनको बिमारी भाग, आँखाका सबै समस्याहरू निस्केर जा येशूको नाउँमा। आज छुटकारा होस् मेरो परमेश्वर। ओ कानको समस्या जाओ येशूको नाउँमा। गुङ्गोपनको आत्मा भाग येशू मसीहको सामर्थ्य नाउँमा। म प्रार्थना गर्छु मेरो पिता, अनुग्रही तपाईँ हुनुहुन्छ, छुनुहोस् मेरो पिता, छुनुहोस् मेरो परमेश्वर, निको पार्ने मेरो परमप्रभु तपाईँ हुनुहुन्छ यहोवा राफा। क्यान्सर बिमारी जाओ येशूको नाममा। एचआइभी बिमारी जाओ येशूको नाममा। एड्स बिमारी भाग येशूको नाममा। डिप्रेसनको बिमारी जाओ येशूको नाममा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाउँमा। यसै समय हर कमी कमजोरीहरू जाओ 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 जाओ, कमान्ड गर्छु। रेखा न रगा दल रबा यमा खन सका the न रबा दल बतिकै मा कालको तोलोबो फ्री येशूको नाउँमा। रातभरि निद्रा नलाग्ने, सपना नराम्रो देख्ने भाग येशूको नाममा। ऐठन हुने भाग, दुष्ट आत्मा डर, पवित्र आत्माको आगो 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 फायर भस्म हुने आज्ञा गर्छु आज येशूको नाउँमा। यसै समय ओ मेरो प्रभु, बुढाबुढीमा परिवारमा झगडाहरू चलिरहन्छ, बेला बेला ठकाठुकुर भइरहेको हुन्छ, भाग दुष्टका खेलहरू जम्मै, डिभोर्सहरू क्यान्सल होस्, बुढाबुढीले एक दुसरालाई प्रेम गर्न सकुन्, परिवारमा प्रेम आओस् मेरो प्रभु। छोराछोरी अटेरीपनको आत्मा छ छोराछोरीमा, भाग। घमण्डका रिसको आत्मा जाओ येशूको नाममा। राखाना रमन्दला रबा। Free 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 free. चङ्गाई छुटकारा बन्धन तोडियोस् आज। फायर, पवित्र आत्माको आगो, फायर, पवित्र आत्माको आगोले भस्म हुने आज्ञा गर्छु आज। ओ देश विदेश जान खोजेको छन्, भिजा आओस्, टिकट आओस्, जाउन् देश विदेश, ब्लेस गर्छु येशू ख्रिस्टको नाममा। PR, green card, citizenship certificate, डकुमेन्ट्सका कामहरू बनोस्, आशिषित गर्छु हरेकलाई येशूको नाममा। आर्थिक सम्बन्धी भएका हरेक श्रापहरूलाई तोड्छु, गरिबीको श्रापलाई तोड्छु। यसै समय आर्थिकका बन्धनहरू तोडियोस् आज येशूको नाममा। फँसेको पैसाहरू आओस् येशूको नाममा। ऋणहरू क्लियर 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 होस्, फँसेको पैसा आओस्, ऋणहरू क्लियर होस् येशूको नाममा। मेरो प्रभुमा प्रार्थना गर्छु, आर्थिकमा जे पनि समस्या छ खतम होस् आज, गरिबीको श्रापहरू तोडियोस् आज येशूको नाममा म प्रार्थना गर्छु। ओ यसै समय घर जग्गा जमिन गाडी लिन खोजेका छन्, ब्लेस गर्छु। बेच्न खोजेका छन्, बेच्न सकुन् येशूको नाउँमा। बिजनेस व्यापार व्यवसाय चलिरहेको छैन, चल्न सुरु होस्। गर्ने योजनाहरू बनाएकाहरूले गर्न सकुन्, द्वारहरू खोल्नुहोस् मेरो प्रभु। ओ रोजगारको लागि एप्लाई गरेका छन्, रोजगार जब पाइरहेको छैन, मिलोस् आज। इन्टरभ्यू दिएका छन्, सेलेक्ट भइजाउन् येशूको नाममा। स्यालेरीहरू बढोस्, ओ येशूको नाममा स्यालेरीहरू बढोस्, प्रमोसन होस्, उन्नति होस्। प्रार्थना गर्छु, ब्लेसिङ्स रिलिज गर्छु यिनीहरूको लाइफमा येशूको नाममा। म जे बोल्छु प्रभु तपाईँ गर्नुहुन्छ, मलाई विश्वास छ मेरो परमेश्वर। हेर्ने सुन्ने कोही सेम छैनन्, व्यापार व्यवसाय जति पनि सब चल्दैछ। येशूको नाममा घोषणा गर्छु, येशूको नाममा घोषणा गर्छु। देश विदेशमा गएर फँसिने व्यक्ति पनि निस्किउन् आज येशूको नाममा। स्यालेरीहरू फँसेको छ, आइरहेको छैन, आओस् आज येशूको नाउँमा। झुटो केसमा फँसिने पनि निस्किउन् आज येशूको नाउँमा। रेखा न रगा दल रबया मखना सखना रबा बाबा रेडोलो रबैया मखना सेखे थियो रो मुन्दो लोबो। प्रार्थना गर्छु आज पित्तथलीमा समस्या जाओ येशूको नाममा। पत्थरको बिमारी भग येशूको नाममा। सुगर जाओ भग येशूको नाममा। जन्डिसको बिमारी भग येशूको नाउँमा। आज एपेन्डिक्सको बिमारी जाओ येशूको नाममा। पाइल्स बिमारी भग येशूको नाममा। ब्लड प्रेसरको बिमारी भग येशूको नाममा। कोलेस्ट्रोलका बिमारीहरू जाओ, थाइरोइडका बिमारीहरू जाओ येशूको नाममा। निको भइजाउन् मेरो परमेश्वर आज। ओ पाठेघरमा भएको समस्या भग येशूको नाउँमा। आजै मेरो परमेश्वर निको पार्ने तपाईँ हुनुहुन्छ। हो निको पार्नुहोस् मेरो पाइल्स बिमारी फ्री येशूको नाउँमा। ओ मलेरिया डेङ्गु जाओ येशूको नाममा। टाइफोइडका बिमारी जाओ येशूको नाममा। ज्वरो रुवा खोकी सबै निस्की येशूको नाममा, येशूको नाममा। रेगाना रागा दा बाबा। किडनीले काम गरेको छैन, काम गर्न सुरु होस् मृगौलाले। ओ दम बढ्ने बिमारी भग येशू ख्रिस्टको नाममा। प्यारालाइसिस बिमारी भग येशूको नाउँमा। ओ यसै समय नसाहरू ब्लक भएको छ, च्यापिएको छ, खप्टिएको छ, भग येशूको नाममा। भाँचेको हड्डी जोडिउन् येशूको नाममा। व्हिलचेयरमा बेडमा भएका उठेर हिँड्न सकुन् येशू मसीहको सामर्थ्य नाममा। द्वारहरू खोल्नुहोस्, द्वारहरू खोल्नुहोस् मेरो प्रभु। फल्दै फुल्दै वृद्धि हुँदै जाउन् येशूको नाममा। रेगोलो रोबोया माखाना साताना रबा बाबा बाबा। तपाईँले छुटकारा गर्दै हुनुहुन्छ मेरो परमेश्वर। तपाईँले मेरो परमेश्वर छुटकारा गर्दै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। रेखाना शाखाना रमन्दा रबन्ना लमन्देले रेबे। म प्रार्थना गर्छु देश विदेश जाने ओ मेरो प्रभु हरेकको योजनालाई सक्सेस गराउनु भयो। जति पनि नसामा छन् निकाल्दै हुनुहुन्छ। गाँजा चुरोट खाने, ड्रग्स खाने, तम्बाकु खाने, रक्सी खाने विभिन्न किसिमको प्रभु नसाबाट हो निस्क्युन्, आज छुटकारा होस् मेरो प्रभु। फ्री येशूको नाममा आज बदलिएर तपाईँले प्रभु उहाँहरूको जीवन बदल्नु भएको छ घोषणा गर्छु। धन्यवाद, धन्यवाद। द्वार खोल्ने परमेश्वर, सबै महिमा तपाईँलाई दिन्छौँ। माग्दछु बिन्ती प्रार्थना अनि येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबै आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले सम्पर्क गरेर आफ्नो दशांश भेटी पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ। चर्च भवनको लागि सहायता गर्न इच्छा छ भने गर्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ। जे पनि छ प्रार्थना विषय तपाईँले पठाउन सक्नुहुन्छ। अनि तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ सबैजनालाई। जय मसीह।